भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ।
बेसारलाई हामीले यहीँ प्रशोधन गरेर हैन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने हैन, र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
के को लाज माटो छुनु गर्व गरौँ बरु, के को लाज माटो छुन गर्व गरौँ बरु, माटो भन्दा ठुलो धन हुन्न केही अरू, माटो भन्दा ठुलो धन छैन केही अरू।
के सर यो अब कहिले सञ्चालन हुन्छ साँच्चै?
अब छिटै सञ्चालन हुन्छ।
हो, अर्को 82 सालमा हामी बेसार खानु पाउँछौँ?
82 सालमा त होइन, 81 सालमै खानुपर्छ।
ए हो,
81 सालमै के अरे भान्सा पहेँलो बनाउनुपर्छ, त्यो अभियानमा लागिरहेको।
सर चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ है?
म भवन निर्माण समितिको चाहिँ सचिव हो।
ए सचिव हजुर।
हजुर, अहिले अब कुरा भइरहेछ, अब यो बर्खाले गर्दाखेरि अब मेयर साहब चाहिँ अब दैवी प्रकोप अब तलतिर धरानतिर चाहिँ नि होइन, मान्छेको जिउ ज्यान ठुलो कुरा रह्यो होइन।
हजुर।
यो बरु चाहिँ नि केही समय हात्ती राखेर भए पनि तलतिर राखिदिनु भयो। अब तलतिरको कामहरू करिब सक्नु भएको छ, अब यसलाई फोकस भनेर भन्नु।
यस्तो डेन्जर गर्मी छ है, र पनि सबैजना यस्तो मजाले काम गरिराख्नु भएको छ।
नमस्कार हजुर, म चाहिँ सबी कुमार राई भोजपुरबाट यहाँ श्रमदानको लागि विशेष गरेर मेयर हर्क साम्पाङको आयोजनामा आइरहेको छु हजुर।
ल यतातिर चाहिँ अस्ति हुँदै मेयर साहबहरू आएर दैनिक श्रमदान गर्दै हुनुहुन्छ। यो चाहिँ नरिवल रोप्ने श्रमदान गर्नुभएको थियो। अनि हामी यहाँ बेसार फ्याक्ट्रीमा यो मेसिन पनि देख्न सक्छौँ। बेसारको फ्याक्ट्रीको लागि आइसकेको मेसिन र यो चाँडै सञ्चालनमा आउने पनि हामी सुनेको बुझेको अघि भर्खर।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ भेटौँ
ओके वेल हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज श्रमबार श्रमदान जाने दिन र बिहानी पख अब श्रमदानको लागि निस्किन लागिरहेको छु। 3-4 दिनदेखि 3 दिनदेखि लगातार गर्मी बढिरहेको थियो धरानमा। हिजो दिउँसो पानी परेकोले निकै राहत मिलेको थियो। त्योभन्दा अगाडि चाहिँ निरन्तर पानी परिरहेको थियो। आजको दिन पनि घमाइलो छ। आजको दिन पनि निकै गर्मी हुने अनुमान लगाएको छु मैले, तर निकै गर्मी भयो भने पानी पनि पर्न सक्ने सम्भावना हुन्छ। र आज त्यतातिरको लागि श्रमदानको लागि अघि बढ्ने क्रममा छु। See you there. श्रमदान जान अघि चाहिँ ट्याक्क सुक्खा रोटी खाएर ड्याम्मै भएर अगाडि जाने हो। पहिला आफू अगाडि टक्क श्रमदान जाने हो। अब यहाँ दैनिक यहाँ सुक्खा रोटी खाने ठाउँमा आइपुगेको छु। दमादम सुक्खा रोटी बन्ने क्रममा छ। यो सैनिक चोकको खाने चाहिँ नसा लागेको छ रोटी खाने मलाई साह्रै मिठो हुन्छ, ज्यान पनि लागिसक्यो। सुक्खा रोटी खाएर उडुस जस्तै फुल्यो है, अब उडुस जस्तै फुलेर हिँड्यो। अब अन्न खाएर टन्न भयो। हाम्रो यहाँ मामाको पालो छ, सेलरोटी लिएर आयो। नारायण चोक धरान 10। श्रमदानमा जानेहरू पनि यहाँ खाएर जाँदा पनि हुन्छ। बिहानै नजिकै हो यहाँबाट, ग्रिन टी चाहिँ नजिकै हो है। नारायण चोक भयो, यो धनकुटे रोड आयौँ हामी।
छ पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ टोल चढ्नु छ। केही
सुम्निमा साल 2081 असार 15मा हुन गइरहेको, ए असोज 15मा हुन गइरहेको सुम्निमा सालमा सहभागिता।
हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
यहीँ हो कि क्या हो? यहीँ हो। ल, श्री विष्णु पादुका मन्दिर प्रवेशद्वार आइपुग्यो। अस्तिको 2-3 हप्ता अगाडि चाहिँ यो क्याबिङ वाल यहाँ उठाइएको थियो, केही हप्ता अगाडि।
जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू
म त साबुन फ्याक्ट्री होला भनेर भनेको त बेसार फ्याक्ट्री रहेछ। माया धराने चाहिँ माया धराने, तर बेसार फ्याक्ट्री रहेछ।
जटिल
ल, यतातिर चाहिँ अस्ति हुँदै मेयर साहबहरू आएर दैनिक श्रमदान गर्दै हुनुहुन्छ। यो चाहिँ नरिवल रोप्ने श्रमदान गर्नुभएको थियो बिहान बिहान जहिले आएर। म चाहिँ फेसबुकमा मात्र देखिरहेको थिएँ, आज चाहिँ हेर्नु पाएँ यो नरिवल रोप्नु भएको श्रमदान गरेर। बाटैभरि नरिवल जसले खेल्दा पनि हुन्छ पछि यो नगरको आय बनाउँदा लामो, धेरै लामो रोप्नु भएको रहेछ, निरन्तर कति दिनसम्म रोप्नु भएको थियो। बिहान बिहान आएर श्रमदान गरेर
यात्रा रहेछ जीवन।
नरिवलै नरिवल फल्ने भयो त यता। ल, विष्णु पादुका जाने बाटो नि पुरै कालो पत्र भइसकेको छ, धेरै लामो। अब अलिकति मात्र बाँकी होला जोडिनु, सबै कालो पत्र भइसक्यो। नरिवलको बोट सक्यो होला भनेको त अझै रहेछ यहाँ। फेरि सरकारी जमिन सुरु भयो जस्तो, फेरि नरिवलको बोट सुरु भयो। माथिसम्मै रहेछ, माथिसम्म। लागि श्रमदाताहरू ल यस्तो बाटो छ, अलिकति बाटो चाहिँ बनिने बाँकी छ।
उति नै आउँदछ कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छाउँदछ। कष्ट बिर्सी यात्राभरका सुखको अनुभूति छाउँदछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। जिन्दगीका अमूल्य पानामा सङ्ग्रह बनी रहनेछ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। हरेक पललाई सम्झना बनाउनु छ, पाइला यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
ल फेरि हामी भन्ज्याङ आइपुगेको छौँ। भन्ज्याङ क्षेत्र हामी भन्ज्याङ चोक आइसकेको छौँ र भन्ज्याङ चोकदेखि तलतिर हेऱ्यौँ भने हामी तल बेसार फ्याक्ट्री देख्छौँ। गाडी चाहिँ पुगिसकेछ, यहाँनिर गाडी चाहिँ पुगिसकेको छ। ले हेर्नु होला विष्णु पादुका जाँदा देखिने भन्ज्याङ के हो। अनि परिवारै बसेर यहाँ मस्त जाँदो रहेछ। पहिला पहिला तपाईँहरू परिवार घुम्न आउँदा विष्णु पादुका दर्शन गर्न आउँदा देखिने भन्ज्याङ चाहिँ अहिले निकै परिवर्तन भएको छ। टोटल्ली ड्रास्टिक चेन्जेस छ। तपाईँ यहाँ पहिला सानो सानो घर देख्नुहुन्थ्यो, अहिले पुरै ठुलो घर देख्नुहुन्छ। उही म त फुल भएर आएको, फुल भएर आएको। के भने बुढाबुढी परिवार के गरेको थियो? महु बोक्सी भन्ने गीतको म्युजिक भिडियो हुँदैछ। कहाँसम्म? यहीँसम्म हो? ए अँ ल त्यहाँ कुल्दै आउँछ। ए कुन्दन यहीँ छ त, आउनु टाढो आउनुहोस्। ल म लाग्यो ल।
के छ भाग्यमा हुने नै छ भन्दै त्यसैमा रम्न चाहन्छु म। एक बारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ?
वा वा, चारवटा गाडी आएको रहेछ जम्मा, ठुलो गाडी। श्रमदाताहरू सेवारो क्षमा सबै खोलामा आउने क्रममा हुनुहुन्छ, कोही आउँदै हुन्छ। नमस्ते।
धेरैमा आइयो अनि नाति दिएको है भाइ
ल ल
श्रमदानमा। आराम कुशलै हुनु।
हजुर एकदम। मुन्ना उपस्थिति भएछ। ल खाजा डिपार्टमेन्ट सुरु गर। टेरीको ग्याबिङ टोली यहाँ चाहिँ बनाउने, फेरि जाली निर्माण टोली चाहिँ यता ग्याबिङ जाली तयारी हुँदैछ।
बाउले के हो
के भयो?
के खन्नु पर्ने, खै खन्दैन।
ग्याबिङ जाली नेपाली ठुलै खोला आएछ, यहाँ पनि निकै तहस नहसै गर्नु खोजेको रहेछ। हाम्रो सबै जाली चाहिँ माथि माथि भएर असर पारिरहेछ है।
यो हेर्नु त, यो सबै माथि माथि भएर त यो यस्तो
ए एक ढुङ्गा चाहिँ खन्नु पर्यो, ए एक फुट चाहिँ छिराउनु पर्यो।
एक जाली।
एक फुट छिर्यो भने चाहिँ दाइ ढुङ्गा निकाल्नु सुरु गर्नुभयो। दाइ फर्स्ट स्टार्ट कन्टिन्यू आइराख्नु भएको छ सेवारो बढी।
हैट हैट खतरा आँट।
त्यो पर बस्नेहरूले सुनेन, नेपालीमै भनेको थिएँ। आइहाल्नुहोस् तपाईँहरू, तपाईँ त्यो छायामा बस्नेहरू आइहाल्नुहोस्, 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 आइहाल्नुहोस् प्लिज। नबोलौँ है, नबोलौँ ल। अब 2 मिनट जति, 2 मिनट जति मलाई सुन्नु होला प्लिज, 2 मिनट जति सुन्नु होला मलाई, धेरै बोल्दिनँ म, 2 मिनट जति सुन्नु होला। नबोलौँ न, खासखुस गर्दै नगरौँ न, सास मात्रै फेरौँ क्या, स्या स्या गरौँ होइन। हार्दिक स्वागत छ यहाँहरूलाई। हाम्रो कोकाह खोलामा हामी अहिले आएको छौँ। यो तलदेखि हामीले पानी पनि लगाएका छौँ हात्तीसार भन्ने ठाउँदेखि। यो निलो चाहिँ हाम्रो बेसार प्रशोधन गर्ने एउटा सानो फ्याक्ट्री लगाएको छौँ। त्यहाँ मेसिन पनि जोडेका छौँ हामीले। अब यो सालदेखि सञ्चालन गर्नुपर्नेछ। यहाँका स्थानीय हाम्रो ओम सर लगायतका तपाईँको चाहिँ नि अगुवाहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ। र यो बेसार फ्याक्ट्री हामीले किन निर्माण गर्यौँ भन्दाखेरि यो इलाकामा अत्यन्तै धेरै बेसार उत्पादन गर्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, कुरा बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा मजा आउँछ, कुरा नबुझी काम गर्नु चाहिँ मजा आउँदैन। त्यसले गर्दा कुरा सुरुमा बुझ्नुपर्छ, कहाँ हो, के हो, कता हो, किन आएको यहाँ, होइन। र यहाँनिर चाहिँ नै यो इलाकामा बेसार उत्पादन हामी गर्छौँ। त्यो बेसार चाहिँ हामीले सुकाएर मङ्गलबारेमा बोरामा पोका बनाएर बेच्छौँ र त्यो चाहिँ कहीँ कतै जान्छ, अनि त्यहाँनिर कुटिन्छ, पिनिन्छ, अनि प्याकेटमा फेरि धरानै आउँछ, अनि त्यही किनेर खान्छौँ होइन। त्यसले गर्दाखेरि त्यो कच्चा पदार्थ, त्यो बेसारलाई हामीले यहीँ प्रशोधन गरेर होइन, माया धराने बेसारको नाममा त्यसलाई चाहिँ हामीले धरानभरि सुरुमा बिक्री वितरण गर्ने होइन। र धरानभन्दा बाहिर पनि एउटा कोसेलीको रूपमा कोसेली घर हामी बनाउँछौँ अब केही समय पछाडि धरानमा। र धरानमा उत्पादित कुराहरू चाहिँ के के हुन् त, राम्रो बुझौँ है, राम्रो बुझौँ है, छङ्ग बुझौँ है, नगरपालिकाको प्लान के हुँदैछ भन्ने कुराहरू छङ्ग बुझौँ है। त्यो कोसेली घरमा चाहिँ हामीले धरानका उत्पादनहरू होइन, अब कालो बङ्गुरको मासु, कालो बङ्गुरको सुकुटी, त्यो के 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 केहरू हाम्रो उत्पादनहरू जुन सानोतिनो छ, त्यस्तै उत्पादनमा एउटा यो के अरे माया धराने बेसार राखिनेछ र त्यो कोसेलीको रूपमा कोही कसैलाई हामीले किनेर दिन सक्छौँ अथवा यहाँ धरान घुम्न आउने होइन पर्यटकहरूले, तपाईँको चाहिँ भिजिटर्सले त्यो कुरा किनेर लानुहुनेछ र धरानको चिनो है यो भन्ने किसिमको पनि हुनेछ। यसरी नै हामीले तल देवी गाउँमा त्यहाँ ठुलो एउटा ट्रस बनाएको छौँ, मेसिन लगाएको छैन, यहाँ चाहिँ मेसिन लगाइसक्यौँ। त्यहाँ पनि यसपालि मेसिन हामी लगाउँछौँ र साबुनको पनि उत्पादन हामी गर्छौँ। यसरी धरानले उत्पादनको परिकल्पना गरेर त्यसलाई तपाईँको चाहिँ योजना बनाएर काम पनि गरिरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो उत्पादन केही पनि छैन होइन, त्यसले गर्दाखेरि उत्पादन होस् भनेर चाहिँ हामीले गरिरहेका छौँ। धरान 4मा हामीले कपास प्रशोधन फ्याक्ट्री पनि खोल्छौँ र हामीले चाहिँ यस्तै पाखातिर कपासहरू लगाएर कपासको लागि त्यस्तै बनमाराकै साइड, बनमाराको ठाउँमा कपास लाउँदा पनि हुन्छ, त्यहाँबाट चाहिँ निकालेर कमसेकम पनि सिरानी होइन ज्याकेट बनाउन सक्यो भने अझै राम्रो भन्ने किसिमले धरान अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। हामीले पार्क मात्रै बनाएर खानेपानीको कुरा मात्रै गरेर पनि हुँदैन होइन, फ्याक्ट्रीहरूको कुराहरू गर्छौँ र त्यसका लागि हामीले चाहिँ यो निर्माण गरेर पहिला यहाँनिर 30वटा जति जाली अस्ति लगाइयो। अब यही माथि चाहिँ नि फेरि अब यता होइन गएर चाहिँ भोलि आउँदा त ला छैन हाम्रो त फ्याक्ट्री त भन्ने खालको नहोस् भन्न खातिर आज हामीले यहाँ आएका छौँ र यहाँ दिनभरि हामी पूर्ण इमान्दारीका साथ, निष्ठाका साथ देशलाई सम्झेर काम गर्छौँ है। र हाम्रो आगमन दिनभरि रहन्छ, अरू पनि आउनुहुनेछ र जाँदाखेरि हामी बस चढेर जान्छौँ। एकछिन एकछिन खाना त्यतातिर पाक्छ होला होइन, भरैतिर काम गरिसकेर खान्छौँ। जाली बुन्ने साथीहरू त्यता तलतिर हुनुहुन्छ। केही प्राविधिक ज्ञान पनि हामीलाई चाहिँ चाहिने भएकोले केही प्राविधिक ज्ञानहरू पनि दिने साथीहरू पनि हुनुहुन्छ। सबै खालका मानिसहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र श्रम गर्न आउनुहुनेहरूलाई त मेरो तर्फबाट धेरै धेरै धन्यवाद सधैँ नै छ, सधैँभरि होइन। हामी राम्रा काम गर्दै, उत्पादनमूलक काम गर्दै, निर्माणमूलक काम गर्दै अगाडि बढ्छौँ, बढिरहेका छौँ।
यति भन्न चाहन्छु। र हाम्रो श्रम गर्नुभन्दा अगाडि अब टाढाबाट आइयो, ढिलो भेला भइयो, आधा दिन गइसक्यो होइन। एउटा हाम्रो गीत छ, त्यो गीत हामी सबैले गुनगुनाउँछौँ, गाउँछौँ, गुनगुनाउँछौँ होइन गाउँछौँ जोडले, अनि त्यस पछाडि हाम्रो श्रम सुरु हुन्छ है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबैले गाउने हो। धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदैछ, मुखै चलेको छैन। सबैले हात उठाउँदा एकचोटि, हात उठाउँदा एकचोटि सबैले। ल, देश बनाउने हातहरू।
देश आफै बन्दैन गली गर्दै अरूलाई, देश आफै बन्दैन गली गर्दै अरूलाई, हातेमालो गरौँ संसारेर आफैलाई, हातेमालो गरौँ आजै संसारेर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमलोभी यो देश, श्रमलोभी यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिन म अरूको आस, साह्रो भन्नुपर्छ। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। ऐना
हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामीहरूको आशामा बाँच्दैनौँ। अब हाम्रो टी-सर्ट, यो टी-सर्ट सबैलाई दिएको छैनौँ, हामीले दिन्छौँ, सबैलाई दिन्छौँ। हजारौँ हजार लाखौँ लाखको संख्यामा चाहिँ करोडौँको संख्यामा हामी यो देशमा श्रमदाताहरू बनाउँछौँ। श्रमदाता त्यो व्यक्ति हो जसले अरूको आशा हेर्दैन। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। है, हामी जिउँदो लास होइन। दुई हात हामीसँग भइन्जेलसम्म हामी पसिना बगाउँछौँ, 10 टङ्ग्रा खियाउँछौँ अनि यो देशलाई चाहिँ नि समृद्ध बनाउँछौँ। हामी ढुङ्गा हानहान गरेर टाउको फोडाफोड गर्दैनौँ कहिले पनि, तर ढुङ्गा पास गरेर पर्खाल लगाउँछौँ, निर्माण कार्य गर्छौँ। त्यो सिद्धान्तका साथ, त्यो विचारका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हाम्रो काम सुरु हुन्छ, हाम्रो डोजर पनि बाटोमा आउँदै होला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। जय श्रमदान। अलि साह्रो जय श्रमदान, जय श्रमदान। धन्यवाद छ। ल अब हामी काम सुरु गर्छौँ। अगुवा साथीहरूले गर्नु होला।
ल काम सुरु भयो श्रमदान। घाम त के भन्नु र यो घाम, र पनि श्रमदाताज्यूहरू खट्नु श्रम गर्न आउनु भएको छ, खटिराख्नु भएको छ। सुरुवात त यस्तो गर्मी छ आज। आयो हाम्रो याङ पिताङ दाई पनि आउनुभएछ। साइकलमा आउनुभयो दाइ?
होइन नि, आएको नि, आज पनि ब्याट्री आएको नि, तर नजिकै रहेछ होइन।
केमा? एकैछिनमा ढुङ्गा यति थुप्रिसक्यो। सुरु भयो फिल्ड वर्क।
खन्तीहरू कता आए? त्यो खन्ती ल्याउने बेला भयो। खन्तीहरू कता छ दिनेशजी?
ओ दिनेश दाइ आउनुभयो, नमस्ते। आज त घाम चाहिँ फेरि डरलाग्दो घाम छ है। आमा दाइ ठुलो ढुङ्गा भेट खोज्ने खोज्यो, खोज्ने खोज्यो ठुलो ढुङ्गा। हजुर कसलाई? को नाना? ए भेटेँ भेटेँ भेटेँ, म सुरुमा आएको नि आज। अँ आज घाम के भन्नु। ए हामी यहाँ तल्लोपट्टि बेसार फ्याक्ट्रीको जस्ता देखिरहेछौँ, ट्रस देखिरहेछौँ। त्यसकै सुरक्षाको लागि हामी ग्याबिङ वाल लगाउँदैछौँ। पहिला पनि लगाइएको हो, तर पहिलाकोलाई योपालिको ठुलो बाढीले केही असर पुऱ्याएकोले बेसार फ्याक्ट्रीमा असर नपुर्याए पनि सुरक्षा अप्नाउनको लागि।
सबैजना यता आउनु त, लाइनमा यो यो लाइनमा उता लानुपर्छ।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी उतै तरी गए, भाषणको पुल बाँधी देशै तरी गए।
सबै आफू आफ्नो तरिकाले आफू आफूलाई सजिलो हुने गरी श्रम गरिराख्नु भएको छ। हाम्रो पहलवान सर हुनुहुन्छ, पहलवान मान्छे ढुङ्गा पल्टाउनु निकाल्दै हुनुहुन्छ। ल है ल, तपाईँको
साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, देश बनाउँदिनँ, विकास गर्दिनँ भन्ने कोही भेटिँदैन र पनि अहिलेसम्म हाम्रो देश विकसित नहुनु यो एउटा दुर्भाग्य हो। त्यसैलाई मैले व्यङ्ग्यार्दैछु। गफले होइन देश बन्ने, पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। काम गर्ने गधा लाटा भनी अपमान हुन्छ,
हाम्रो बुद्धि दाई पनि ढुङ्गा बोक्नु एडिक्सन भएको छ नि। हाम्रो बुद्धि दाई एडिक्सन त यस्तो कामको गर्नुपर्छ क्या, होइन दाइ? यस्तो कामको चाहिँ एडिक्सन, विकास पनि हुने, स्वास्थ्य पनि बन्ने, मर्निङ दाइ स्वास्थ्य पनि बनिने, विकास पनि हुने, यस्तो कामको एडिक्सन गर्नु पायो भने सबै पक्षबाट फाइदै फाइदा, आयु पनि बढ्छ, समाज पनि राम्रो हुने, सबैजनाको भलै भलो, परिवार पनि खुसी हुने।
पाइलै पछि झुटको खेती लगाएर हिँडे, आश्वासनको पुल बाँधी उतै तरी गए, भाषणको पुल बाँधी देशै तरी गए। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, आश्वासनको पुल बाँधी देशै तरी गए।
यो चाहिँ ग्याबिङ वालको लागि 1 फुट 1.5 फुट जस्तो खनेर गाड्दा चाहिँ एकदम दह्रो हुन्छ भन्ने ध्यानमा राखेर, मध्यनजर राखेर यो चाहिँ खनिने काम भइरहेछ।
गफले होइन देश बन्ने, पाखुराको दमले हो, गफले होइन देश बन्ने, पाखुराको दमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको छ यहाँ हजुर इमान्दारी कमले हो।
ग्याबिङ वाललाई चाहिँ 1.5 फुट जस्तो 2 फुट जस्तो खनेर। दिनेश दाइले ल्याउँछ है ढुङ्गा।
मै बनाउँछु देश।
ओ दिनेश दाइ पनि खतरा हो। ल हाम्रो प्रसाद सरले लिएर आउँदै हुन्छ ढुङ्गा।
र यो गीतले भनिसकेको छ, शब्द शब्दले हजुरलाई।
अयो के हो यो त? ओइ खतरा हो।
कति हजार हो भाइ? म पनि ठिकै भएँ। 4-5 हजार, 6 हजार, 10 हजार कति हो म निकाल्छु।
भयो लानु माथि।
यस्तो डेन्जर गर्मी छ है, र पनि सबैजना यस्तो मजाले काम गरिराख्नु भएको छ चारैतिर खटेर। गर्मी चाहिँ फेरि मेरो टाउको दुख्छ, रिङ्गटा लागिसक्यो। हाम्रो दत्त कुमार लिम्बू मामा पनि आज मैदानमा देखिरहेछु। आयो तोप लिएर आयो, तोप लिएर आयो आयो। लक्का जवान आयो, लक्का जवान, लक्का जवान आयो। आमा आयो आयो। ल मुनाले बोकेको है।
प्रेमजी र धरान सत्रको ए चन्द्रकला यहाँ एकछिन। प्रेमजी, प्रेम श्रेष्ठ र चन्द्रकला मेरो छेउमा आउनु।
ल यसरी काम भइ नै रहेछ। अनि यो बेसार फ्याक्ट्रीमा चाहिँ अब मेसिन झरिसकेको, यो खै के मेयर साहबले अघि भन्ने जानकारी दिइसक्नुभएको छ। त्यस्तै साबुन फ्याक्ट्रीको पनि मेसिन आउँदैछ भनेर आउने वर्षमा काम सुचारू हुने भन्नुभएको छ। अनि त्यस्तै अब कपास फ्याक्ट्रीको लागि पनि धरान 4 नम्बर वार्डमा काम हुने कुराहरू चाहिँ आज राख्नुभयो। धेरैको चासो थियो यो साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री के भइरहेछ भन्ने कुरामा चाहिँ यसरी काम भइरहेछ, तर केही कुराहरूले अड्केको र अब अर्को 82 सालमा, सम्भवतः 82 सालमा सञ्चालनमा आउने भन्ने कुरा चाहिँ सुन्यो आज मेयर साहबकोबाट।
एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला, एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा।
थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया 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 ओ माया, यो देशको माया, यो देशको माया।
यो साना साना नानीहरूले चाहिँ पानीलाई खोलामा डिप फ्रिज चिसो बनाएर डिप फ्रिज बनाएर राखिरहेको छ सबैतिर खोलामा।
आफै भन्दा धेरै लाग्छ देशको माया, आफै भन्दा धेरै लाग्छ यो देशको माया। स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ, स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ। उठौँ अब जुटौँ अब, उठौँ अब जुटौँ सबै यो देश बनाउन, देश बनाउन। एउटा ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला।
एक हिँडेर
ढुङ्गा तिमी देऊ म अर्को ढुङ्गा थपौँला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन।
नमस्कार हजुर, म चाहिँ सबी कुमार राई भोजपुरबाट यहाँ श्रमदानको लागि विशेष गरेर मेयर हर्क साम्पाङको आयोजनामा आइरहेको छु है हजुर। यो ठाउँको नाम के भन्छ अरे दाजु? विष्णु पारीका ए कोका खोलाको
विष्णुपादे जाने कोका खोला हो यो। अहिले चाहिँ बेसार फ्याक्ट्रीको लागि ग्याबिङ वाल काम भइरहेछ।
अहिले चाहिँ बेसार फ्याक्ट्रीको लागि यहाँ हाम्रो चाहिँ विशेष ग्याबिङ जाल लाउने कामहरू भइरहेको छ। त्यही कामको सिलसिलामा म पनि आज श्रमदान गर्न आइपुगिरहेको छु है हजुर।
अनि यो आजको मौसम कस्तो लागिरहेछ त?
आजको मौसम चाहिँ मलाई पहाडमा बस्ने मान्छेलाई ठिक्क भइरहेको छ दाजु, किनभने नर्मल घाम छ, सधैँको जतिको एकदम घाम कडा छैन।
होइन, यहाँ त फुट्ने काम हो नि धरानको लागि त।
धरानको लागि त होला, तर जे होस् मेरो लागि ठिक छ।
पागल भइसक्नु आँटिसक्यो।
आज यतिको मौसम एकदम सुइटेबल छ।
धरानको लागि यहाँ पागल हुनेको गर्मीले बौलाउने घाम छ नि।
कडाभन्दा एकदम कडा घाम पनि छ क्या आज।
अनि पसिना राम्रो निस्क्यो आज।
पसिना एकदम मजाले निक्लिरहेको छ।
आज के के काम गरिसक्यो त बिहानभरि आएर?
आज आएर हामीले लगभग 4वटा जस्तो जालीहरू त्यहाँ पर भरिसकेको छौँ। अनि भरिसकेर एकछिन यहाँ अहिले शीतलको लागि आएको थिएँ, ठ्याक्कै हाम्रो राजेश दाईसँग भेट भएर एकछिन गफ गर्ने मौका पनि जुर्यो। एकदम शुभ साइडमा आइपुगेछ।
कतिको हेर्नुहुन्छ र मेरो ब्लग?
म तपाईँको प्रायः हेरि नै राखेको हुन्छु, पहिल्यैदेखि हेरिराखेको छु। तपाईँको भ्लगले गर्दा पनि सायद म आज यहाँ आइपुगेँ होला जस्तो पनि लाग्छ दाजु।
ए है, के भएर चाहिँ त्यस्तो भयो?
हजुर, अब जे होस् तपाईँले अब यो मेयर हर्का साम्पाङको विकासको यो श्रमदानको कार्यक्रमहरूको श्रमदानहरूको प्रत्येक हप्ता जस्तै लगाइराख्नु भएको हुनाले गर्दाखेरि चाहिँ म तपाईँको भ्लग पनि प्रायः हेर्ने गर्दछु र म पनि एउटा श्रमतिर चाहिँ लाग्नुपर्छ, जुट्नुपर्छ भन्ने खालको एउटा मनोभावना इच्छा बोकेको म पनि युवा नै परेँ। हजुर
त्यही भएर श्रम गर्नु आफ्नो पनि एउटा पसिना बगाउनु आउनुभयो।
हजुर, श्रम
धरानको लागि नभए देशको लागि भएको कुनै एक कुनामा पसिना बगाउनु आउनु।
हजुर, म अब जे होस् माथि पहाडबाट जे होस् एक दिनको बाटो माया मारेर भए पनि धरानको लागि एउटा श्रमको लागि माया गरेर यहाँसम्म आइपुगेँ।
ल, तपाईँको समय योगदान पसिनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धरानवासी भएको हिसाबले प्लस अब धरानमा त नभए यो त नेपालको लागि नै हो तपाईँले गर्नुभएको होइन।
हजुर
जसले राम्रो काम गरिरहेछ त्यहाँ जो जहाँ गएर होइन सहयोग गर्दा पनि हुने हो होइन।
हो,
धरानमा त नभए भोलिको दिन अरू ठाउँमा पनि जसलाई जहाँ पाएको पर्छ सजिलो हुन्छ होइन।
हजुर
विचार मनपर्छ त्यहाँ त गर्ने हो होइन। यो स्वार्थको लागि होइन, निस्वार्थ भएकोले तपाईँ
हो। अब जहाँ भए पनि अब हामीले जे जस्तै भए पनि युवाहरूले अब राम्रो कामको लागि चाहिँ अब खट्नु आवश्यक छ र हेरेर मूल्याङ्कन गरेर अब तपाईँहरू पनि यस श्रम अभियानमा चाहिँ तपाईँहरूको पनि जन श्रमदानको लागि तपाईँहरूले पनि जुटाइदिनु भयो भने धेरै धेरै सबैको लागि सहयोग मिल्नेछ।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद दाजु।
यस्तो घाम आज कति गर्मी छ हौ,
गर्मी त के भनेर कतिवटा घाम लागेको जस्तो छ हौ। आज काम त्यति हुँदैन है, यति घामले सक्दैन हौ आज। अन्त आम्मामामा।
7वटा घाम। ल यहाँ एक राउन्ड खोला घुमेर आउँदाखेरि तल्लो ग्याबिङ जाली तयार भइसकेको छ। हामी यहाँ देख्न सक्छौँ। अहिले भर्खर यो जाली बनाउँदै खाली ठाउँ देखेको थियौँ, अहिले तल्लो सेक्सनको सबै ग्याबिङ रेडी भइसकेको छ। यस्तो फास्ट छ है, जोस जाँगरका श्रमदाताहरू लागि पर्नु भएको। यो कामदार भएको चाहिँ अब अल्छी हुन्थ्यो, घाम छ भनेर रेस्ट गर्दै गरिन्थ्यो। सबै श्रमदाताहरू श्रमै गर्न आउनु भएको भएर एकैछिनमा यो नरोकी यस्तो। ल यहाँ अरूभन्दा पनि हाम्रो मेयर साहबको स्टामिना चाहिँ मान्नै पर्छ। घामले पनि रोक्दैन, पानीले पनि रोक्दैन। बिहानदेखि बेलुकासम्म फुल टाइम श्रम गर्न सक्नुहुने क्षमता भएको लिडर चाहिँ खतरै लिडर हुन्छ। सबै बिचबिचमा रेस्ट गर्छ है, घामले एकदम तातेर यसरी रेस्ट गरिरहेको हुन्छ सबैजना है। एकदम घाम छ, पारी पनि रेस्ट गरिरहेछन्। हाम्रो मेयर साहब चाहिँ आउनु भएदेखि कन्टिन्यू ऊ अहिले चाहिँ बोलाउँदै हुन्छ, पर बस्नेहरूलाई यता आउनु काम गर्नु भनेर बोलाउँदै हुन्छ। माथिल्लो यो चाहिँ बेसार फ्याक्ट्रीलाई जोगाउनलाई ग्याबिङ वाल लगाइँदैछ।
हो, जोस घट्नु भएन, जोस घट्नु भएन, जोस।
मेयर साहबको गएको के गर्छ नि?
मैले हाल्दैछु। अरे सर नमस्ते। आमा, हाम्रो बेसार फ्याक्ट्रीको सर यहाँ हुनुहुन्छ। के सर, यो अब कहिले सञ्चालन हुन्छ साँच्चै?
अब छिटै सञ्चालन हुन्छ।
हो, अर्को 82 सालमा हामी बेसार खान पाउँछौँ?
82 सालमा त होइन, 81 सालमै खानुपर्छ।
ए हो,
81 सालमै के अरे भान्सा पहेँलो बनाउनुपर्छ, त्यो अभियानमा लागिरहेको।
सर चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ है?
म भवन निर्माण समितिको चाहिँ सचिव हो।
ए सचिव हजुर।
हजुर, अहिले अब कुरा भइरहेछ, अब यो बर्खाले गर्दाखेरि अब मेयर साहब चाहिँ अब दैवी प्रकोप अब तलतिर धरानतिर चाहिँ नि होइन, मान्छेको जिउ ज्यान ठुलो कुरा रह्यो होइन।
हजुर।
यो बरु चाहिँ नि केही समय आधी राखेर भए पनि तलतिर लागिदिनु भयो। अब तलतिरको कामहरू करिब सक्नु भएको छ, अब यसलाई फोकस भनेर भन्नुभएको छ, छिटै हुन्छ।
ए हजुर,
उहाँ हामीले त भनेको दसैँ तिहारमा चाहिँ धराने माया धराने बेसारले चाहिँ धराने जनताहरूको के अरे भान्सा चाहिँ पहिलो बनाऊ भन्ने हाम्रो उद्देश्य थियो।
माया धराने। हजुर हजुर। ए हुने भनेपछि तयारी छ भने चाहिँ।
अलिकति तयारी नै छ।
ए लु लु, एकदम खुसीको खबर सुनाउनु भयो सर।
हजुर,
ल है, साबुनमा त हुनुहुन्न नि?
साबुनमा छैन।
हवस्, धन्यवाद सर जानकारीको लागि। यहाँ हुन्छ हाम्रो ओम सुच्चा राई होइन सर? ओम सुच्चा राई, यो भन्ज्याङ चोकमा उहाँको चाहिँ होटल व्यवसाय, उहाँ चाहिँ व्यवसायमा चाहिँ टिचिङ गर्नुहुन्छ र उहाँको मिसेस भाउजूले चाहिँ होटल चलाउनुहुन्छ घरमै भन्ज्याङ चोकमै।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू आए आएनन् वास्ता गर्नुहुन्न, अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ, देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल यहाँ गर्मीले ओत लागेकाहरू श्रमदाताहरू पनि हुनुहुन्छ। आज यस्तो टन्टलापुर घाम छ है,
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न,
सबैको अनुहार त अनि आज त फ्यात्त फ्यात्त फ्यात्त
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न।
गर्मीले। पानी पऱ्यो भने चाहिँ भिज्दै भएर मजा आउँछ नि, इनर्जी फेरि बुस्ट हुन्छ। कस्तो
देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न,
आकाश यस्तो छ नि, कस्तो घाम होला।
जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ।
तल्लो एउटा सेक्सनको काम भइरहेछ। यहाँ पनि अर्को ग्याबिङ वालको लागि तयारी भइरहेछ।
अदम्य साहसले शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
काम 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 गरौँ काम। ठिक हो त, काम गर्दै हुनुहुन्छ नि त।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
ए हात दिनुपर्छ सर।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ए
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने।
अलमोस्ट आज दिनभरि नै यहाँ ग्याबिङको लागि काम भइरहेछ। यो बेसार फ्याक्ट्रीलाई बचाउनलाई र हाम्रो ओम सरसँग बुझ्दा चाँडै नै यो बेसार फ्याक्ट्रीले आफ्नो उत्पादन बजारमा ल्याउने प्रयास भइरहेछ भन्ने पनि जानकारी पायौँ। र अहिले यहाँबाट चाहिँ म माथिल्लो सेक्सन गएर अब सायद उता उता जान्छु होला। एकदम औधी गर्मी छ आज। अब मेन कन्टेन्ट यही हो। अब विषयवस्तु आज त्यही हो, ढुङ्गा यहाँ लगाउने श्रमदाताहरू निरन्तर खटिराख्नु भएको छ। यो चाहिँ अब खाना पकाउने ठाउँ एरिया गएर ठिक्क त्यतैबाट म चाहिँ ब्याक हुनु पर्ला जस्तो छ। ल, हाम्रो बेसार फ्याक्ट्रीको क्षेत्र आइपुग्यो। यहाँ किचन डिपार्टमेन्ट छ यता चाहिँ। होइन, म टन्नै छु, म जहिले टन्नै हो। हजुर, ल यहाँ किचन डिपार्टमेन्ट धमाधम चलिरहेछ।
अनि के त अनि त्यस्तो धनी मनी मान्छे
शीतल, यहाँ चाहिँ शीतल रहेछ है।
यहाँ मात्रै शीतल राजेश भाइ आज त।
यस्तो दामी घाम छ आज कि सेकुवा हुने घाम छ। र यसैमा आज श्रमदाताहरूलाई खानाको लागि हाम्रो कमला दिदी मार्फत आउनु भएको रहेछ स्पोन्सर। र आज खानाको बारे अलिकति जानकारी लिँदैछ दिदीसँग।
हुन्छ, सेवारो नमस्ते। आज चाहिँ सरिता हङकङबाट हो। हाल उहाँहरू चाहिँ यहाँ अमराहाटमा अस्ति खाजा पनि उहाँहरूले नै दिनुभएको, तपाईँ आउनुभएको थियो नि त्यतिखेर पनि उहाँहरूले निरन्तर दिइराख्नु भएको छ।
हजुर,
अनि नेपाल चाहिँ अमराहाट धरान होइन, वार्ड नम्बर 13।
नेपालको घर।
हजुर। अनि हाल अहिले युकेमा हुनुहुन्छ सब परिवारै। अनि सरिता सुब्बा होइन, शशि सुब्बा, रेशमा राई बुहारी, रिता राई, नुमा लिम्बूबाट चाहिँ आजको खाना। अस्ति थुप्रैचोटि खाजा पनि उहाँबाटै, उहाँकै टिमबाट, उहाँको आफ्नो फ्यामिली हो, उहाँबाट भइरहेछ। र भर्खरै अस्ति माथि ग्याबिङमा पनि 100 पिस हातको ग्लोभ्स ढुङ्गा उचाल्दा पठाउनु भएको थियो होइन उहाँले। र विभिन्नमा उहाँले हरेक क्षेत्रमा चाहिँ सहयोग गरिराख्नु भएको छ सरिता बहिनीले होइन।
हजुर,
पहिले कोकामा पाइप पनि कति 1 लाखको दिएको छ भन्दै हुनुहुन्थ्यो। अनि माथि त्यो हाम्रो धरान संस्कृति पार्क पनि त्यहाँ पनि गमला 2टा अनि एउटा फलाइँचो दिनुभएको छ।
ए हजुर,
भोलि पनि अब नेक्स्ट टाइमको लागि माछा 3 केजी सिङ्गापुरको पठाइदिनु हुँदैछ यहाँ खानाकै लागि।
आमामा, सिङ्गापुरे माछा नि बुर्नाको माछा होला।
हजुर, बुनाइ अस्ति पाकेर मिठो गरेर खायो अरे कि, अबे चन्दाताहरूले त मिठो गरेर खानुभयो दिदी भनेर आज अचार दिनु भन्दै थियो, हुन्डी आइपुगेन।
फर्स्ट टाइम अब बुर्नाको माछा पनि पाक्ने भयो त। ए ए
अब अर्कोचोटि हाम्रो शिव नाना यहाँकै पैसा होला, हाम्रो उसमा उठेको पैसाबाट चाहिँ खै कहाँ कि कहाँबाट ल्याउनु भएको सादा खाना छ अरे। यस्तो ढुङ्गा मुढामा अलिक सादा खाना चाहिँ गाह्रै हुन्छ हौ, अनि त्यहीँ मिसाइदिनु पऱ्यो होइन, माछा ग्रेभी बनाएर भन्दैछु।
अनि तपाईँको पालो कति हप्तामा आयो योपालि?
मेरो 2 हप्ता कि कतिमा आयो
2 हप्तामा कुरेर पालो आयो नि त।
अहिले चाहिँ, अब चाहिँ छैन मेरो।
पालो कुर्नु पऱ्यो। मैले अस्ति उता हङकङबाट ल्याइदिएको, अब उसको पालो कहिले छ हाम्रो मार्टिन भन्ने बुटवलको ऊ हाम्रो शिव नानालाई
कसलाई दिनुभएको छ पैसा? ए कति अस्तिको हप्तामा नि?
50,000 अस्ति तल ऐश्वर्य मार्गमा
ए 50,000 दिनुभएको छ है तपाईँहरूले।
पालो कहिले आउँछ अब खै भन्नु भन्नु।
त्यतिखेर पनि
आजको चाहिँ जस तपाईँले बुझाइसक्नु भएको छ है।
मेरो बहिनी हामी वार्ड नम्बर 13कै हो, उहाँ पनि 13को हो, त्यही नाताले हो होइन।
ए हजुर हजुर, हुन्छ हस् त, तपाईँहरूको योगदान निरन्तर है सबैसँग जुटाएर।
आज खानाको बारेमा भनिदिउँ नि त।
हजुर हजुर।
खानाको बारेमा मासु चिकन होइन, अनि त्यहाँबाट पाक्दै गरेको हजुर, अनि एउटा फट्के अचार,
ए आज पाक्ने डिसहरू फट्के अचार, मासु, के को मासु? कुखुराको?
कुखुराको, अनि दाल, अनि मिक्स भेज छ। अब केही रकम उब्रिन गयो भने अब भोलितिर हिसाब गरेर उब्रेको छ भने हामी नेक्स्टमा त्यसलाई मिसाएर खुवाउँछौँ।
ए ल हुन्छ, हस्, धन्यवाद जानकारीलाई दिदी। उहाँ हाम्रो ब्युटिसियन दिदी हुनुहुन्छ, सासा ब्युटी पार्लरको।
हामीलाई सहयोग गर्ने हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद होइन।
हजुर
उहाँहरू यसरी नै खाने हुनुहोस्, सधैँभरि भगवान्ले रक्षा गरून् भन्न चाहन्छु।
हजुर। ए हजुर, हुन्छ। ल, जो जसले सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यस्तो गर्मीमा श्रमदाताहरूलाई मेयर साहब त थक्नै हुन्न होइन, मेयर साहबको इनर्जी देखेर चाहिँ सबै दङ्ग परिसकेको छ।
यस्तो गर्मीमा मेयर साहब मुनि कहाँ खाना।
अनि सबै अलिक रेस्ट गर्दा पनि मेयर साहबले बोलाउनुहुन्छ। अनि सबैलाई धन्यवाद छ, खाना सहयोग गर्दै हुन्छ श्रमदाताहरूलाई खुवाउनुलाई, यस्तो धरानमा भइरहेको श्रमदानको लागि योगदान गर्दै हुने श्रमदाताहरूलाई खाना खुवाउनु एउटा पुण्य काम गरिराख्नु भएको छ। राइट, अब यहाँ यस्तो घाम। ल, हाम्रो बेसार फ्याक्ट्री, ल म फर्स्ट टाइम भित्र प्रवेश गर्दैछु। यहाँ खाना पाकिरहेछ है, यो खाना तयारी हुँदैछ श्रमदाताहरूलाई। झ्याल बाहिर निस्किने बेला भएछ त, यस्तो सेकुवा भइरहेको रहेछ यहाँ त। आम्मामा बाफ यार। बाहिर शीतल छ बरु है, त्यस्तोमा त्यही पनि आगोसँग खेल्दै हुनुहुन्छ। ल, यसरी काम भइरहेछ श्रमदाताहरूलाई। उहाँहरूले पनि श्रमदान भन्छ, अब कतिले थाहा छैन श्रमदान भनेको ढुङ्गै बोक्नु पर्ने भन्ने हुन्छ मान्छेले सोचे, तर श्रम भनेको श्रमदान हरेक तरिकाले गरिराख्नु भएको छ। ल, अनि हामी यहाँ बेसार फ्याक्ट्रीमा यो मेसिन पनि देख्न सक्छौँ, बेसारको फ्याक्ट्रीको लागि आइसकेको मेसिन र चाँडै सञ्चालनमा आउने पनि हामी सुनेको बुझेको अघि भर्खर मेयर साहबबाट बुझ्न पायौँ। र हाम्रो यस बेसार फ्याक्ट्रीको सचिवज्यू ओम सुता राईसँग पनि जानकारी लिने मौका पायौँ। ल, बेसार फ्याक्ट्रीको सामानहरू चाहिँ यिनै रहेछ र साबुन फ्याक्ट्रीको चाहिँ अझै सामान झरेको रहेन रहेछ र चाँडै नै हुन्छ भन्ने त्यो पनि अघि जानकारी पायौँ मेयर साहबसँग।
भनेपछि स्थानीयवासीहरू यो उद्योग सञ्चालनमा कहिले आउँछ, मतलब प्रशोधन केन्द्र भनेर एकदम आशावादी भएर बसिरहेको छ।
एकदम एकदम आशावादी हुनुहुन्छ होइन, एकदमै चाहिँ नि उहाँहरू कुरेर बसिरहेको अवस्था छ। अब यहाँको मात्रै नभएर होइन, धरानेवासीहरू नै पनि होइन, कहिले चाहिँ नि बेसार होइन, माया धराने बेसार चाहिँ कहिले चाहिँ नि हाम्रो घरमा आइपुग्छ होला भन्ने जिज्ञासा भइरहेको अवस्था छ होइन। अब सम्भवतः अब छिट्टै तपाईँहरूको भान्सामा माया धराने बेसार आउनेछ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
हजुर,
खास अहिले चाहिँ के भएर अड्केको रहेछ ल लास्टै चाहिँ?
अहिले चाहिँ यो अड्केको भन्दा पनि अब यसपालि धेरै बर्सात भएको कारणले मेयर साहब चाहिँ तलतिरै धरानतिरै चाहिँ नि अब ड्रेनहरू भत्केको अनि त्यतातिर मान्छे पनि मरेको, एउटा विद्यार्थी उसले चाहिँ ड्रेनले बगाएको, अब उतातिर योभन्दा पनि त्यहाँ चाहिँ नि मानवीय क्षति भएकोले प्राथमिकता उतातिर भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नि अलिकति पछि परेको हो।
ए ए ए ए ए ए भनेपछि यो खोल्नु सक्ने तयारी भइसकेको छ, आज खोल्छु भन्दा अझै पनि भयो।
तयारी भइसकेको छ। आजै पनि सञ्चालन गर्ने हो भने आजै पनि हुन्छ।
ए ए है, भनेपछि
अब नगरपालिकाले चाहिँ नि अब एउटा कार्यविधि बन्दैछ, त्यो कार्यविधि अनुसार सञ्चालन।
ए कार्यपालिकाबाट चाहिँ पारित हुनुपर्ने भयो।
हजुर, ज्यू, पारित हो, त्यही मात्रै हो, अरू चाहिँ सबै ठिक छ।
ए हजुर, साबुन फ्याक्ट्रीबारे चाहिँ तपाईँलाई थाहा छैन होला?
साबुन फ्याक्ट्रीमा चाहिँ अब म छुइनँ होइन, सम्बन्धित चाहिँ उहाँहरू समीरजीहरू हुनुहुन्छ, उहाँहरूले अलिक जानकारी
साबुन फ्याक्ट्रीमा चाहिँ तिमीलाई थाहा छ होला होइन? हुन त होइन भाइ,
साबुनको चाहिँ अब त्यो मिसिनरी सामानहरू छ नि,
तमामा। हजुर।
आएको छैन है।
त्यसको टेन्डरिङ हुँदैछ।
ए अँ
अब त्यो प्रक्रियामा जान्छ। यो चाहिँ अब प्रोडक्सन सुरु गर्ने भन्ने कुराहरू यसपालि चाहिँ अब चालु गर्ने भन्ने कुराहरू चाहिँ यो चलिरहेको छ कुराहरू। हाम्रो मेयर साहबसँग मेरो छलफल पनि भइरहेकै छ यो विषयमा।
ए
अब यसलाई धेरैजनाले विरोधीहरूले गीत पनि गाउन थालिसक्यो, यसलाई छिटो उत्पादनमा जोड्नु पऱ्यो भनेर मैले नि भनिरहेको छु क्या। भन्नु चाहिँ अब जोड्ने यसमा सानो यसो कार्यविधिहरू पनि अलिकति बनाउनु पर्ने रहेछ।
अँ ए
सञ्चालनको विधिहरू छ नि, त्यसमा अलिकति कार्यपालिकाबाट पनि त्यहाँ सायद त्यो सम्मेलन गर्नुपर्ने के के नियम कानुनहरू पनि हुनसक्छ, त्यसमा त्योहरू पनि रहेछ। तर अब चाँडोभन्दा चाँडो यो बनायो भने त अब यो धेरै राम्रो हुने नि त।
अँ यो रेडी नै रहेछ नि त होइन?
यो त अब त सबै रेडी भइसकेको छ, खालि प्याकिङको त्यो त्यो लेबलिङको त्यो प्याकेजिङको त्यो हुन्छ नि प्लास्टिक, त्यो अर्डर दिँदा भइहाल्छ विराटनगरमा त्यहाँ फ्याक्ट्रीमा।
ए
कति कति ग्रामको कति कति रुपियाँको निकाल्ने भनेर सब निकालेर ल्याएर सुरु गर्दा धेरै राम्रो हुन्छ।
भनेपछि 81 सालमा चालु आउँछ।
यो सुरु हुन्छ, यो 81मा लगभग सुरु हुन्छ। यो गर्नु पनि पर्छ। यो यसलाई अब अड्काएर राख्नु पनि भएन भने फेरि त्यो फेरि उता वीरगन्ज कृषि औजार जस्तो फेरि खिया लाग्छ नि त फेरि।
अनि साबुन फ्याक्ट्री चाहिँ 81मा हुन्छ कि हुँदैन?
त्यसको टेन्डरिङ आउँछ, पोहोर साल बनाइयो, यसपालि सामान यो सालमा त्यसको मेसिनहरू सामग्रीहरूको टेन्डरिङ हुन्छ होइन, भनेपछि अब सुरु हुन्छ छिटै।
ल खुसी लाग्यो पनि सुन्दा है। ल
अब यो यस्तो छ, अझै यसमा एउटा कुरो नि तपाईँलाई म के थप गर्न चाहन्छु, यहाँ अघि सरले भन्नुहुन्थ्यो मल्टी प्रपोजलले यो भवनलाई गर्न सकिन्छ। यहाँ तपाईँको त्यो टुथपिक बनाउने मेसिनहरू होइन, त्यो जडान गर्न सकिन्छ। तपाईँ यहाँ हेर्नुभयो भने वरिपरि हेऱ्यो भने बाँसै बाँस छ। भन्नु खोजेको यो क्षेत्रमाथि सबै बाँसै बाँस हुन्छ। बाँसलाई ल्याएर मात्रै त्यो ससेज बनाउने, ससेज उन्ने त्यो टुथपिकहरू भयो, दाँत कोट्याउनेहरूदेखि लिएर सबै कुराहरू भयो भने अधिकांश तपाईँको यहाँ लोकल प्रोडक्टहरू उत्पादन गर्न सकिन्छ क्या।
ए
तपाईँको कुच्चोको बाँड्ने मेसिन ल्याएर कुच्चोको प्रोसेसिङ गर्दा नि हुन्छ, सिजनेबल हुन्छ। जस्तो तपाईँको अब बेसारको सिजनभरि टन्नै बेसारलाई तपाईँको कति उत्पादन गर्ने हो त्यसलाई गरिदियो, त्यहाँबाट बाँसको टुथपिकहरू बनाउने कामहरू गर्न सकियो, त्यो सधैँभरि हुने खालकोहरू भयो होइन। अर्को तपाईँको थप अरू अरू चिजहरू, अनि यो कुच्चोहरू बाँध्ने होइन, त्यो मेसिन ल्यायो भने पाउँदो रहेछ क्या मेसिनहरू बाँध्ने, ठ्याक ठ्याक त्यसलाई प्रशोधन गरेर बाँध्ने, त्यो कुराहरू गर्दाखेरि त धेरै राम्रो छ नि त। र अर्को कुरो के छ भने समग्रमा हेर्ने भने लगभग लगभग एकदम बेटर तरिकाले मल्टिप्रपोजल्ली प्रयोग गर्न सकिन्छ। स्थानीय उत्पादनलाई चाहिँ पहिलो प्रायोरिटी दिनु पर्यो। स्थानीय प्रडक्टलाई चाहिँ हामीले यहाँ संरक्षण हुने हिसाबले होइन, स्थानीय प्रडक्टलाई यहाँ तपाईँको चाहिँ नि प्रवर्धन गर्ने हिसाबले त्यो गरे। अदुवाको यता सबभन्दा बेसी यो पकड एरिया भइहाल्यो, अनि त्यो एउटा सुठो बनाएर त्यसलाई पाउडरको फर्ममा पनि गर्न सकियो। अर्को फेरि अर्को पनि हुन्छ फेरि, अहिले त पेस्ट भन्छ क्या तपाईँको, गार्लिक पेस्ट तपाईँको र जिन्जर पेस्ट भन्छ। हामीले ल गार्लिक पेस्ट सकिएन ल ठिक छ, तर जिन्जर पेस्टै मात्रै पनि यहाँबाट उत्पादन गरेर बेच्यो भने धेरै त्यसले राम्रो मार्केट लिन सक्छ। त्यस कारणले गर्दाखेरि एउटा कन्सटेन्ट तरिकाले कृषकहरूको उत्पादनलाई एउटा चाहिँ नि मूल्य दिएर उनीहरूलाई पनि उहाँहरूको पनि उत्पादन अनि प्लस उहाँहरूलाई नाफा हुने हिसाबले त्यो समर्थन मूल्य दिएर चाहिँ अनि जति भएको चिज सबै किनेर होइन प्रशोधन गरेर मार्केटिङ गर्ने एउटा स्ट्राटेजी बनायो भने त्यो धेरै राम्रो छ। अब यो मार्केटिङको लागि ग्राहक खोज्नु पर्दैन त्यस्तो
सबैले के छ, यो सरकार आफैले उद्योग चलाउन कतिको सहज हुन्छ?
हो। यो चाहिँ त भन्दैछु पहिला अब यो नेपालमा प्राय उद्योगहरू धन्दाहरू किन सबै डुबेर गयो भन्दाखेरि अब यो सञ्चालनमा ल्याइन्छ अनि भोलि गएर एउटा कुन ट्रेड युनियनको एउटा चाहिँ नि को पार्टीको भातृ सङ्गठन आएर ताला लगाइदिनेहरू हुन्छ। यस्तोको विरुद्धमा चाहिँ भयङ्कर ठुलो कानुन बनाउनुपर्छ क्या। यिनीहरूलाई चाहिँ जेल सजायदेखि लिएर चाहिँ कस्तो हुन्छ, किनभने सरकारको उद्योग धन्दालाई बन्द गराउनु भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ सबैभन्दा ठुलो रोजगार गुमाउने हो। आज गलैँचाको सबैभन्दा ठुलो फ्याक्ट्रीमा, जुटको फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू अहिले मलेसियामा गएर काम गरिरहेको छ। मलाई कल गरिरहेको थियो, आज तपाईँहरूले फ्याक्ट्री खोल्न थाल्नुभएको छ समीरजी, कुनै बेलामा हामीलाई यसरी हामीले त्यो गर्थ्यौँ, तर हेर्नु त पार्टीको यो भन्यो त्यो भन्यो दुनियाँ गऱ्यो होइन, अनि नहुने नहुने कामहरू गराउँछ अनि त्यहाँबाट चाहिँ डुबाइदियो, त्यसरी गऱ्यो भने यो राजनीतिक एकदम फोहोरी हो, गेम हो, तपाईँहरूले कसरी त्यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू थियो। तर जनस्तरमा हामीले के छ भन्दाखेरि केन्द्र होइन, यो स्थानीय लेभलबाट स्थानीय आम नागरिकको मर्म भावना र उहाँहरूको आवश्यकतालाई हेरेर यसलाई हामीले सञ्चालन गर्न सक्यो भने डुब्ने भन्ने कुरा हुँदैन। जस्तो सञ्चालन
हाम्रो समीरजीले एकदम जानकारीमूलक कुराहरू राखिदिनु भयो। तपाईँहरूले पनि पक्कै पनि चासोको विषय भएकोहरूलाई बुझ्ने मौका पाउनुभयो भन्ने विश्वास लिएको छु।
यो त एकदम 100% सफलता हुन्छ, यो यसले उत्पादन पनि हुन्छ, राम्रो पनि हुन्छ होइन।
आज चाहिँ ओभर गर्मी भएकोले यहीँ सबै छत्र छायामै
छत्र छाया पानीको छेउमा
पानीको छेउमा अनुहार भिजाउँदै खेतीपाती पनि गर्ला गर्ला जस्तै है।
हो।
कस्तो गर्मी छ आज
घामले गल्नु भन्दा नि घामले चाहिँ भयो क्या तपाईँको हामीलाई।
है? कहाँ
गल्नु त गलिँदैन, काम गरिन्छ, 12 घन्टा नि गरिन्छ, तर घामले नै आज चाहिँ
डिहाइड्रेसन हुन्छ, पानी आज एकदम खानुपर्छ, अब डिहाइड्रेसन हुन्छ आज है।
हो पानी 6 बोतल भइसक्यो पानी खाएको।
मेरो त भुँडी फुट्ला जस्तो भइसक्यो पानी खाँदा खाँदा।
त्यही त आज चाहिँ
पानी त एकदम खानुपर्ने आज त घाम छ
ल
अब थकाइ मऱ्यो, अब जाने, अब पालो गर्नुपर्छ।
फेरि एकछिन पनि शीतल पनि आउँदैन, घामै घाम मात्रै।
अब तलकोहरूलाई
हो, आज
काम चाहिँ
पकाउने, माथिकोहरूलाई
घाम छाया बसेकै छैन एकपल्ट पनि,
त्यही त शीतल पो झन्डै ढल्यो पानी त
हजुर, यहाँ छाया त यता खोज्दै आउनुपर्छ एकछिन।
हो नि त, म पनि त्यही भएर
तिरिमिरी भइहाल्यो।
तिरिमिरी हुन्छ आज।
चिरमिर भएर आएको।
के भयो अरे हजुर?
कामले भन्दा घामले अलिक साह्रो पारेको क्या।
कामले भन्दा घामले है।
हजुर, तर कन्टिन्यू गरेको अघि बिहानदेखि अहिलेसम्म। यहाँ अहिले भर्खरै 5 मिनट चाहिँ भयो रेस्ट।
हजुर,
अब 5 मिनट पछाडि फेरि जाने
घाम पनि फेरि अलिकति पनि ओत लागेको छैन, मान्छे ओत लाग्यो घाम ओत लागेको छैन,
हो नि। लागेन, त्यही त भएर अनि त्यही आज चाहिँ
गाह्रो छ आज। हाम्रो मेयर साहब मात्र हो केही नहुने घाम पानीले।
केही नहुने चाहिँ उहीँ मात्र।
मेयर साहबले गीत त बनाउनु भयो कि घाम पानीले छेक्दैन भन्दै, हुनु पनि हुन्छ तर अति हुँदो रहेछ क्या, कन्टिन्यू भयो भने त।
अस्ति कहाँ घाम पानीले नछेक्ने,
हाम्रो मेयर साहब चाहिँ पानीले पनि साँच्चै नै छेक्दैन, घामले पनि छेक्दैन
मलाई चाहिँ छेकेको छैन अहिले।
हो। ल, आजको श्रमदान निरन्तर भइ नै रहेछ, खाना पकाउने पकाइराख्नु भएको छ, श्रमदान गर्ने गरिराख्नु भएको छ। कोही शीतल एकदम घामले टाउको दुख्ने, बमिट आउनु खोज्ने भएर पनि कोही रेस्ट पनि गरिराख्नु भएको छ आजको एकदम चर्को घाममा। म पनि अब बिहान टन्नै खाएर आएको, त्यही भएर भोक लागेको छैन र पनि अब काम त त्यही हो निरन्तर, अब त्यही ढुङ्गा बोक्ने हो रेगुलर, अब कतिवटा क्याबिन वाल लाउने भन्ने हो आजको काम भन्ने कुरा। अब हामीले मोटामोटी आजको काम हेरिहाल्यौँ र तपाईँहरूले पनि अब आज बेसार फ्याक्ट्रीबारे, साबुन फ्याक्ट्रीबारे केही जानकारी अवश्य पाउनुभयो होला हाम्रो मेयर साहबबाट र बेसार फ्याक्ट्री हाम्रो ओम सरबाट केही जानकारी पाउनु नै भयो भन्ने लागेको छ। र आजको थोरै यो जानकारी र श्रमदाताहरूको उपस्थितिको माहौल हेर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। तपाईँहरू पक्कै इन्जोय गर्नुभयो होला विश्वास लिँदैछु। See you soon, bye bye, take care.